हेर न यार, गौशालामा सानो 12-13 वर्षको बहिनी यस्तो धन्दा गरेर हिँड्दा छ यार। My God, के हालत हुन्छ यार त्यसको। यो दुईवटा ठुलो छ, फर्काइरहेको छ त्यो ठुली केटीले त्यसलाई फेरि। यो ट्याक्सीसँग के भन्नु, सानो 12-13 वर्षको एकदम सानो वर्षको केटीले हेर न, अब राति 11 बजिरहेको छ है। यस्तो अवस्था यार, के हुन्छ हौ यस्तो पाराले। मलाई त कस्तो माया लाग्यो बिचरा, कहाँको हो के हो है। एकदम सानो फुच्ची, कति सानो छ यार है। त्यो दुईवटा त खत्तम रहेछ, त्यो फुच्ची चाहिँ कहाँबाट आइपुगेछ हौ त्यसमा। कति सानो फुच्ची छ।
बोयफ्रेन्डले छोड्दै रहेछ, कुटेर छोड्दै।
त्यत्रो सानो। ए त्यो फुच्चीको बोयफ्रेन्ड रहेछ। ए
योभन्दा अलिक
अलि ठुलो छ कि?
अलि हाइटमा छ।
ए
एज डिफ्रेन्स चाहिँ छैन, त्यही 1-2 वर्ष 3 वर्षको डिफ्रेन्स छ।
हेर्नु त कति सानो है।
नानी
उता त्यो बाइकले त्यतिकै बोलाइरहेको छ हेर्नु न। अब ट्याक्सीवाला यता बोलाइरहेको छ, ऊ यता बोलाइरहेको छ है। त्यो त बरु ठिकै हो, पर त्यो अर्को त्यो बाइकवाला बोलाइसक्यो उता। त्यसैको पनि हाँसो लागिरहेको छ भने मन।
एउटा भन्छ नि त, एउटा कुकुरले घरमा दौडिरहेको हुन्छ, त्यही
त्यस्तो त बोलाइरहेको छ भने जानुपर्छ, यिनीहरू त्यहीँ झुन्डिन्छ अब फेरि। यो फुच्ची चाहिँ यार यस्तो चाहिँ होइन यार है।
यो मोतीले बिगारिदियो क्या।
अँ यार, एउटा सुब्बी छ, एउटा 20-22 वर्षको छ, त्यही त एउटा 14 12-13 वर्षको होला यार फुच्ची चाहिँ।
यो मोतीले एउटा त हाल्नु भइहाल्यो, अर्को पनि हाल्नु। यो मेरो छोरी जत्रै छ यो।
त्यही त हो नि यार, कत्रो सानो फुच्ची हेर्नु।
त्यही भएर त मैले नानी भनेर कुरा गरेको, मेरो छोरी जस्तै छ।
अनि
म चाहिँ बुझ्नुपर्छ नि, यस्तो ठाउँमा उमेरमा बाटोमा हिँड्ने त्यसैसँग बसेर
त्यही त यार, यस्तो यो केटी अब यो फुच्चीले पनि बिगारिसक्यो होला यिनीहरूले।
यो भर्खर आज देखायो हो, अहिलेसम्म त देखाएको थिइनँ, आजै देखायो।
यिनीहरू घर आफन्तहरू कोही छैन क्या।
म त यहीँ तल बस्छु नि त, अनि मेरो दाइ यहाँ बस्छ, त्यो उता बस्छ।
म यस्तो फुच्ची चाहिँ
कोही बेला देख्न चाहिँ आज देखेँ।
म त भर्खरै यसो आज निस्क्यौँ यसो भनेर निस्केको।
यो अर्को भेटेको भएदेखि मैले कुरा गरेर फेरि बजार
ए कत्रो सानो फुच्ची यार, छ्या। यस्तो पाराले त गाह्रो छ हौ, गाह्रो छ। जाने हो त।